भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 4 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ सदा जस्तै आज पनि बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर साना गाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। त देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। र देशना गर्दै आइरहेको हिजो हामीले सुरु गरेका थिए भद्दा कापिलानी, यानि कि भद्रा कापिलानी। पुब्बे निवास ज्ञान लाभी श्राविकाहरू मध्येमा पनि अग्रश्राविका भद्दा कापिलानी, यानि कि भद्रा कापिलानी। उहाँको जीवनीको बारेमा सरसर्ती हामीले देशना चाहिँ गरेको थिएँ हिजो। तपाईंहरूलाई उहाँले बुद्ध शासनमा प्रव्रजित भएर पुब्बे निवास ज्ञान लाभ गरी लिनुभयो बुद्ध शासनमा प्रव्रजित भएर भन्ने विषयलाई चाहिँ हामीले जोडे। त उहाँको एउटा घटनाक्रम कसरी चाहिँ उहाँ, हैन, भगवान बुद्धको समयकालमा उहाँको जन्म भएर कसरी उहाँ प्रव्रजित हुन आएको भन्ने सन्दर्भमा पनि एउटा कथावस्तु छ, हैन। त्यो कथावस्तुलाई पनि जोड्दाखेरि चाहिँ अझै स्पष्ट हुन्छ भन्ने चाहिँ लाग्छ। तर यो महाकाश्यप महाश्रावक जो छ नि, महाकाश्यपको देशना गर्दै गर्दाखेरि तपाईंहरूलाई भद्रा कापिलानीको त्यो देशना पनि उहाँसँग सम्बन्धित त्यो देशना हो के। जस्तै महाकाश्यप भन्ते र यो भद्रा कापिलानी चाहिँ भगवान बुद्धको समयकालमा गृहस्थ जीवनमा चाहिँ एउटा श्रीमान श्रीमती थियो उनीहरू चाहिँ, हैन? त श्रीमान श्रीमती भए पनि उनीहरू दुवैजना बुद्ध शासनमा प्रव्रजित हुन गएको, हैन? त्यो हिसाबले चाहिँ महाकाश्यप भन्तेको देशनामा चाहिँ महाकाश्यप भन्तेलाई अलिकति जोड दिएर देशना गरिएको भयो, हैन? अब यो भद्रा कापिलानी पनि उहाँ काश्यपसँग सम्बन्धित भएर धेरै कुराहरू त्यति बेला पनि देशना गरिसकेको हो, हैन? आज चाहिँ यसै सन्दर्भमा अलिकति थप देशनाहरू मिलाएर त्यो गर्नु पर्ला, हैन? कसरी हुन गयो त भन्ने सन्दर्भमा तपाईँ हामीलाई थाहा छ, यो भगवान बुद्धको समयकाल थियो। त्यति बेला मगध राष्ट्रको महातीर्थ भन्ने एउटा ब्राह्मण गाउँमा, हैन, एउटा ब्राह्मण गाउँमा कपिल नामक असाध्यै धनी, वैभवशाली, श्री सम्पत्ति धनधान्य भएको एकजना ब्राह्मण थिए र उसको पत्नी सुमन देवी भन्ने एउटा ब्राह्मण कुल थियो के। त्यो चाहिँ एउटा महातीर्थ भन्ने ब्राह्मण गाउँको धनाढ्य, धनधान्यले सम्पन्न ब्राह्मण थिए कपिल र सुमन देवी। ब्राह्मण परिवारमा यो महाकाश्यप, भगवान बुद्धको समयमा महाकाश्यप हुने तपाईको एकजना छोरा उनीहरूको कोखमा जन्म लिन आएको थियो। पछि त्यसलाई चाहिँ आमा बुवाले पिप्फली पिप्फली भन्ने नाम राखिदियो। अब यही पिप्फली भन्ने नै यो चाहिँ भद्रा कापिलानीको श्रीमान हो कि नचाहेर उनीहरूको विवाह भयो हैन, दुवैले चाहेको थिएन तर विवाह भयो। त पछि त दुवैजना प्रव्रजित भएर गए फेरि। अनि भद्रा कापिलानी यही पिप्फलीसँग जोडिन आउँछ के कथावस्तुमा चाहिँ। अब कथावस्तु सुरु गरौँ है त। अब पिप्फली ब्राह्मण थियो, एउटा धनाढ्य कुलमा धनधान्य परिवारले सम्पन्न, उच्च कुलीन धनधान्य सम्पन्न, तपाईको हिरा मोती ज्वालाल पन्ना असर्फी बिलिबिली भएको परिवार हो यो कपिल भन्ने, असाध्यै धनी, यो चाहिँ कुबेर जस्तो हैन, भगवान बुद्धकै समयकालको कुबेर जस्तै हो यो चाहिँ कपिल भन्ने चाहिँ। अनि उनीहरूले आफ्नो पिप्फली छोरोलाई हैन, एक्लो छोरो, फेरि एक्लो छोरो। अब कपिल त्यो ब्राह्मणले धनधान्य भएको कारणले गर्दाखेरि छोरो पिप्फलीलाई कुनै अभाव गर्ने दिएन, कुनै अभाव गर्ने दिएन, सुख सहेलमा हुर्काए। सुमन देवी ब्राह्मणीले पनि आफ्नो छोरोलाई एक्लो छोरो भएकोले आमाको माया ममता दिएर बडा हुर्काए। पिप्फलीलाई एउटा पूर्वजन्मको संस्कार पनि थियो पिप्फलीको। अनि आमा बुवाले पनि बडा एक्लो छोरो एक्लो सन्तान भएकोले धेरै दया माया प्रेम स्नेह ममता हैन दिएर आमा बुवाले कर्तव्य पालन गरेर छोरोलाई हुर्कायो। हुर्काउँदै बढाउँदै कुनै अभाव थिएन। 20 वर्ष पुग्यो पिप्फली, 20 वर्ष पुग्यो। अब त्यति बेला 20 वर्ष भनेको त तपाईको बिहा गर्नलाई हतार भयो त्यो 20 वर्ष भनेको। पहिला चाहिँ भगवान बुद्धले त तपाईको 16 वर्षमा बिहा गरेको यशोधरालाई, आमा बुवाले हतार हतार बिहा गरिदिएको हो नि त। 16 वर्ष पुगेपछि बिहा गर्नलाई उमेर पुग्यो भन्ने हुन्छ क्या त्यति बेला। 20 वर्ष भनेको त धेरै अबेर भएको भन्ने अर्थ हुन्छ। अहिलेको त त्यस्तो छैन, अहिले त 30 वर्ष। अब कोही कोहीले त 30 वर्ष पुगेपछि मात्रै बिहा गर्नुपर्छ भनेर बस्नेहरू पनि छन्। कति ढिला भयो भने त 35 वर्ष पनि गर्छन्, त्यो आफ्नै ठाउँमा छ हैन। तर त्यति बेला चाहिँ पिप्फली 20 वर्ष पुग्यो। त 20 वर्ष पुगिसकेपछि यो कपिल ब्राह्मण सुमन देवी ब्राह्मण आमा बुबाले पिप्फली छोरालाई भन्थ्यो, बाबु अब तिमी ठुलो भयो, आफ्नो कुल वंशको रक्षा गर्नुपर्छ हैन, त्यसैले तिमीले आफ्नो कुल वंश परम्परा हैन मन मिल्ने तन मिल्ने खोजेर एउटा बिहा चाहिँ गर्नु पर्यो है भन्छ। बिहा गर्ने कुरा गर्छ आमा बुवाले चाहिँ पिप्फलीलाई। अनि पिप्फलीले चाहिँ के जवाफ दिन्थ्यो त भन्दाखेरि, आमा बुवा तपाईहरू छौन्जेल म तपाईहरूकै सेवा गर्छु, म बिहा स्याहा गर्दिनँ। बेकारमा आमा बुवाहरूको यत्रो गुण छ, मैले बिहा गरेर ल्याएको हो, त्यो बुहारीले फेरि अर्कै किसिमले हेरिदियो भने त कुरै मिल्दैन हैन। अनि मलाई बिहा गर्नु पनि मन छैन, म त आमा बुवाहरू बाँचुन्जेल आमा बुवाहरूको सेवा गर्ने, आमा बुवाहरू दुवैजना बितेर गयो भने म त प्रव्रजित भएर जान्छु, यो बिहा स्याहाको यो संसारिक विषयमा म झन्झटमा पर्दैन भनेर भन्छ।
आमा बुवाहरू त छक्क मान्छ, के तालको छोरो होला, एक्लो छोरो, बुहारी आयो भने छोरी आउलान् हैन, नाति भयो भने चाहिँ हैन नाति नातिनीको पनि त अनुहार हेर्न पाउला, यत्रो धनधान्य छ, ए हिरा मोती ज्वाला पन्ना अब असर्फी हैन, अब कति कति नि अब त्यो भनी साध्य छैन। आमा बुवालाई चाहिँ जसरी भए पनि बिहा गर्न लगाउनु पर्छ भनेर आमा बुवाले फेरि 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 छोरोलाई बिहा गर कि बिहा गर भन्ने छोरो पिप्फलीले जहिले पनि त्यही उत्तर दिन्थ्यो, तपाईहरू आमा बुवा बाचुन्जेल म सेवा गर्छु, तपाईहरू बितिसकेपछि त म त प्रव्रजित भएर जान्छु भनेर मात्रै भन्थ्यो। अब तैपनि आमा बुवाहरूको मन न हो हैन, अनि ता भनेको भनै भनेको भनै, दिनमा पनि त्यही कुरा, रातमा पनि त्यही कुरा, दिउँसो पनि त्यही कुरा, बेलुका पनि त्यही कुरा, जहिले पनि त्यही कुरा भइसकेपछि अब पिप्फली छोराले चाहिँ के विचार गरे त भन्दाखेरि आमा बुवालाई चाहिँ अब जसरी भए पनि सम्झाउनु पर्यो, आमा बुवालाई चाहिँ अलिकति अल्मलाउनु पर्यो, अनि कराउँदैन, नत्र भने त जहिले कराएको छ कराएको छ। त्यसपछि त मानवक, त्यो ब्राह्मण पिप्फली ब्राह्मण मानवक पनि भनिन्छ, उसले चाहिँ मूर्तिकारहरू बोलायो। मूर्तिकारहरू बोलाएर असर्फी दिएर सुवर्ण रूपको एउटा मूर्ति बनाउन लगायो। हे मूर्तिकारहरू, तिमीले जति राम्रो बनाउन सक्छ बनाऊ, एउटा मूर्ति बनाऊ। त्यसलाई मान्छेको रूप रङ्ग आउने गरी कलर लगाऊ हैन, त्यसको मूर्तिमा चाहिँ वस्त्र, रातो वस्त्र पनि लगायो। पहिला पहिला पनि रातो राम्रो भन्ने चलन थियो कि। अनेक फुलहरूले सजाऊ, ल असर्फी ल्याऊ, सुन ल्याऊ, चाँदी ल्याऊ, तिमीहरूलाई जति धन चाहिन्छ तति चाहिन्छ, सम्पत्ति चाहिन्छ ल्याऊ, तर संसारको अनुपम रूप सुन्दरी एउटा चाहिँ मूर्ति बनाइदेऊ त मलाई भन्यो भने। अब मूर्तिकारहरूको त मूर्ति बनाउने काम न हो, उनीहरूले त एकदम सुन्दरी, असाध्यै सुन्दरी, तपाईँको अप्सरा जस्तो रूप भएको एउटा मूर्ति बनाइदियो। सुवर्ण रूप, सुवर्ण रूप भनेको सुनको जस्तो रूप, सुनको जस्तो लेपन भएको रूप क्या, हेर्दैखेरि तल्किने हैन। अनि बनाइदियो, रातो वस्त्रले पनि सजाइदियो, फुलहरूले पनि सजाइदियो, धेरै सुन्दर रूप बनाइदियो मूर्तिकारहरूले। अनि त्यो पिप्फलीले त्यस्तो रूप पाएपछि यसो हेर्छ त असाध्यै राम्री, त्यो रूप त एकदमै राम्री, सुवर्णकाय हैन। त्यसपछि आमा चाहिँलाई लगेर देखायो, ल आमा तपाईँ जहिले पनि बिहा गर बिहा गर बिहा गर मात्रै भन्छ मलाई, अब साँच्चैकै यो मूर्ति जस्तो कन्या पायो भने मात्रै म बिहा गर्छु, त्यस्तो स्त्री पायो भने मात्रै बिहा गर्छु, त्यस्तो केटी पायो भने मात्रै बिहा गर्छु, नत्र भने म अर्को बिहा स्या गर्दैन। मलाई बिहा नै गर्नु मन छ भने यो मूर्तिको जस्तो रूप भएको कन्यासँग मात्रै बिहा गर्छु, नत्र म बिहा गर्दैन, अब तपाईँ नकराउनु भनेर। अब उसलाई के लागेको थियो त भन्दाखेरि यो मूर्ति जतिको राम्री कन्या त संसारमा पाउँदै पाउँदैन, अब त्यस्तै रूप कसरी पाउँछ हैन, त्यस्तै रूप भएको कन्यामासँग मात्रै म बिहा गर्छु भनिदियो, अनि आमा बुवाहरू कराउँदैन भन्ठान्यो होला उसले, त्यस्तै भनिदिएछ। त्यसपछि यो सुमनदेवी ब्राह्मणी पनि पण्डित नै छ हैन, अनि उसले सोच्यो पक्कै पनि मेरो छोरो पुण्यवान हुनुपर्छ, धेरै दानशील भावनादि कुशल कर्म गरेर आउनु भएको हुनुपर्छ, पक्कै पनि केही न केही मेरो छोरोले प्रार्थना पनि गरेर आएको हुनुपर्छ अघिल्लो जन्ममा।
र अघिल्लो जन्ममा हैन यस्तै कन्या पाऊँ भनेर प्रार्थना गरेर आएको होला मेरो छोरोले, त्यसैले चाहिँ यस्तो रूपको कन्या चाहियो भनेर मलाई चाहिँ मूर्ति नै बनाएर ल्याएको रहेछ। सायद पूर्व जन्ममा यस्तै कन्यालाई प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरेर आएको हो कि हैन। अब मेरो छोराले पहिला जन्ममा पुण्य गर्दाखेरि एक्लै गरेर आएको होइन होला, यस्तै कन्यासँग सँगसँगै पुण्य गरेर आएको होला। अब उसँग बिहा गरेर अनि मेरो छोरोले पुण्य गर्लान् नि, धर्म गर्ला, कर्म गर्ला। मेरो छोरो त धर्म गर्न मन लाग्ने, कर्म गर्न मन लाग्ने हैन। अब यस्तिका धनधान्यहरू धन सम्पत्तिहरू छँदैछ, मनले चाहे जस्तो उसले पुण्य गर्न पाइहाल्छ। अब आफूले मात्र गर्ने होइन, आफूले बिहा गर्ने कन्यासँगै हैन त्यस्तो पुण्य गर्ने सोच विचारले पूर्व जन्ममा त्यस्तो कर्म बनाएर आएको होला भनेर सुमनदेवी ब्राह्मणीले त्यसरी नै सोचेर उनले चाहिँ एकदम आफ्ना विश्वासिला पात्र 8 जना ब्राह्मणहरूलाई बोलाएर मान सत्कार गरेर सुवर्ण रूप रथमा राखी के भन्यो त भन्दाखेरि, हे ब्राह्मणहरू हो, यो मूर्ति जस्तो रूप भएको स्त्री कन्यालाई खोज हैन। मेरो छोरोले यस्तै मूर्तिकै रूप भएको कन्यालाई पाए मात्रै बिहा गर्छु भन्छ, पक्कै पनि यस्तो कन्या त पाउनु पर्छ होला, यस्तै कन्या खोज, मेरो छोरोलाई यस्तै कन्या चाहियो रे, अनि मात्रै बिहा गर्छु रे। त्यसैले हे ब्राह्मणहरू, तपाईहरू गएर यस्ता कन्यालाई खोज्नु, यो रथमा यो मूर्ति राखेर लाउनु हैन, पाउँछ कि पाउँदैन यस्ता कन्या पाउँछ कि पाउँदैन भनेपछि त्यस ब्राह्मणहरूले पनि के भने त भन्दाखेरि, अब पाउँछ पाउँदैन त अहिले भन्न सकिँदैन, तर हामी खोजी नीति चाहिँ गरिदिन्छौँ, ए ब्राह्मण नि हामी खोजी नीति चाहिँ गरिदिन्छौँ भनेर भने। ल ठिकै छ, खोजनीति गर्नु, मेरो छोरोलाई जसरी भए पनि बिहा गरेर लगाउनु पर्यो भनेर आमा चाहिँले अब धनधान्य जति चाहिन्छ, जति खर्च भए पनि खर्च गर, यस्तै मूर्तिको स्त्रीलाई भेटाएर ल्याउनु पर्यो, खोजनीति गरेर ल्याउनु पर्यो ल भनेर पठायो। ती ब्राह्मणहरूले पनि ठिकै छ, आजकलको भाषाबाट भन्ने हो भने लमीहरू क्या, लमी ब्राह्मणहरूलाई उसले काम जिम्मा लगाएको भन्नु पर्ला नि त, हैन। त्यसपछि उनीहरूले अब हाम्रो कामै यस्तै हो हैन, हे ब्राह्मणी, अब धनधान्य हैन यस्तो प्राप्त हुने हो भने त हामी त कामै यस्तै हो, हामी गरिदेऊला भनेर उनीहरूले स्वीकारेर हैन रथमा राखेर त्यो मूर्ति सुवर्ण रूप काय मूर्तिलाई रथमा राखेर उनीहरू चाहिँ अब त्यस्तै रूप कन्या भयो, रूप रङ्ग भएको कन्यालाई खोजनीतिको लागि निस्किए। अनि उनीहरूको बीचमा सल्लाह भयो, अब यस्तो रूपको कन्या कतै देखेको छौ र छैन, कता खोज्ने त भन्दाखेरि उनीहरूले के भने त भन्दाखेरि रूप लावण्यले सम्पन्न भएको राष्ट्र देशमा जाने, अब अरूमा त के जानु पर्ला र भनेर उनीहरूले मद्र देश यानि कि मद्र देश भनेको चाहिँ स्त्रीहरूको खानी हो, हामी चाहिँ त्यहीँ जाउँ, त्यहीँ जाउँ भनेर उनीहरू मद्र देशको सागल नगरमा गए हैन। अनि त्यसपछि अब कहाँ चाहिँ त्यस्ता स्त्रीहरू आउँछन् त भन्दाखेरि त्यस्तो एउटा तीर्थ स्थानतिर गयो, जहाँ चाहिँ आइमाईहरू, स्त्रीहरू, केटी मान्छेहरू चाहिँ नुहाई धुवाई गर्न आउँछन् त। त्यसो नुहाई धुवाई गर्न आउँदाखेरि अनि चाहिँ रूप रङ्गहरू देख्छ हैन। अनि स्त्रीहरू मात्रै त्यो तीर्थधाममा आउने हैन भएको हुनाले त्यतैतिर गएछ। गएर एउटा चाहिँ ठाउँमा चाहिँ त्यो तीर्थमा एउटा चाहिँ रूप त्यहाँ त्यो मूर्तिलाई त्यहाँ राखेर उनीहरू चाहिँ यस्तै रूपको ठ्याक्कै त्यस्तो केटी मान्छे यहाँ त फेला पर्न सक्छ। अब यो मध्य देशको सागल नगर भनेको त स्त्रीहरूको खानी हो, पक्कै यहाँ भेटिन्छ भन्ने विश्वास लिएर उनीहरूले अब कुरेर बसे। अनि त्यसपछि तपाईको चाहिँ त्यही समयको कालमा चाहिँ एउटा मद्र देशको सागल नगरमा असंख्य धन सम्पत्तिकी मालिक भएका कौशिक गोत्रीय ब्राह्मण कि हैन सुचिमती भन्ने एकजना सुचिमती र कौशिक गोत्रीय ब्राह्मणकी सुचिमती भन्ने भार्या थियो। अनि उनीहरूको एउटा भद्रा कापिलानी भनेको उनीहरूकै कोखमा जन्मिएको थियो। त्यति बेला भद्रा कापिलानी 16 वर्षको उमेरमा पुगेको थिए हैन। अनि ती भद्रा कापिलानी पनि त्यो तीर्थस्थलमा नुहाउन आएको थियो के, त्यति बेला नुहाउन आएको थियो। अनि उसका सहेलीहरू हुन्छन् त, धाइहरू हुन्छ हैन। अनि 16 वर्षको त्यो भद्रा कापिलानीलाई त्यही चाहिँ तीर्थस्थलमा नुहाई धुवाई गरेर एउटा कोठामा सजाएर हैन, कोठामा उसलाई चाहिँ पर्खाएर आफूहरू त्यो धाइहरू पनि त्यो तीर्थस्थानमा अलिकति आफूहरू पनि नुहाएर आउँछु। पहिला त्यो 16 वर्षको भद्रा कापिलानी नुहाएर एउटा कोठामा राख्यो। अनि आफूहरू फेरि नुहाउनको लागि त्यो नदीमा गएको थियो। अनि त्यो नदीमा गइसकेपछि उनीहरूले त त्यो सुवर्णकायको त्यो मूर्ति देख्यो। उनीहरूलाई त त्यो मूर्ति नै भन्ने जस्तो लागेको थिएन, ठ्याक्कै त्यो मूर्ति चाहिँ ठ्याक्कै भद्रा कापिलानी जस्तै छ। फेरि त्यस्तै रातो वस्त्र लगाएको, फुलहरूले सजाएको हैन, ठ्याक्कै क्या। उनीहरूलाई त एकछिन त झुकियो, लो आर्यपुत्री त फेरि यहाँ आएको रहेछिन्, नुहाई धुवाई गरेर चाहिँ सजाएर कोठामा राखेको हो हैन, आर्यपुत्री भद्रा कापिलानी किन चाहिँ यहाँ आएको, फोहोर सोहोर लाग्ला, सफा सुग्घर होला भनेर चाहिँ उनीहरू कराउन थाल्यो हैन। पछि त तपाईँ किन यहाँ आउनु भएको, तपाईँ चाहिँ कोठामा बसिराख्नु न, अब हामी चाहिँ अलिकति नुहाई धुवाई गरेर हामी त आइहाल्छौँ हैन, कोठामै बसिराख्दाखेरि पनि त हुन्छ, यहाँ बाहिर किन आएको भनेर चाहिँ उनीहरूले त्यसलाई छुँदाखेरि त खस्रो खस्रो हैन, अलिकति हैन अब कडा कडा पायो नि त छोएपछि त अब त्यो मूर्ति न पर्यो। अनि मूर्ति न त्यसरी परिसकेपछि उनीहरूले अनि एकजना चाहिँ त्यो नजिकै गएर हेर्दाखेरि त त्यस्तो पाएपछि यसो हेरे, ल यो त हाम्रो मालिकनी होइन रहेछ, यो त मूर्ति पो रहेछ त, ल नजिक आएपछि पो हामीले थाहा पाए त, यो त हामी टाढाबाट हेर्दाखेरि त जस्ताको तस्तै पो देखिन्छ त, यो मूर्ति त कति राम्री, हाम्रो मालिकनी जस्तै राम्री भनेर आएको त, ए यो मूर्ति त हाम्रो मालिकनीको दासी भन्न पनि सुहाउँदैन, दासी जति पनि छैन भनेर ती धाइहरू कराउन थाल्यो, भन्न थाल्यो। अनि ती ब्राह्मणहरू छन् नि, 8 जना ब्राह्मणहरू चाहिँ त्यो नदीको अलिकति छेउमै यतापट्टि बसिरहेको, उनीहरूले त्यो कुरा गरेको ठ्याक्कै सुन्यो क्या, ओहो यो मूर्ति त, यो मूर्तिको रूप रङ्ग त हाम्रो मालिकनीको दासी भन्न पनि सुहाउँदैन भनेर कराएको थियो। भनेपछि त्यो उसको मालिकनी भद्रा कापिलानी कति सुन्दर होला त, अब कति सुन्दर होला त हैन। अनि ती ब्राह्मणहरूले ती धाइहरूलाई गएर के भन्यो, तपाईहरूले के भन्नुभएको, यो मूर्ति तपाईहरूको मालिकको दासी भन्न पनि सुहाउँदैन भन्नुभयो नि तपाईहरूले हैन, अनि तपाईको मालिकनी यस्तै छिन् कि तपाईहरु त झुकिनु पनि भयो। अब उनीहरूलाई त त्यही चाहिएको हैन, तपाईहरु त झुकिनु पनि भयो, तपाईहरुको मालिक यस्तै छिन् कि यो भन्दा राम्री छिन् कि कस्तो छिन्, तपाईहरु त एकछिन आफ्नै मालिक नि भनेर झुकियो नि त भनेर भन्न गयो। त्यसपछि चाहिँ ती धाईहरू हैन, उनीहरूले के भने त भन्दा, ए यो मूर्तिको रूप त के हो र, यो रूप भन्दा हाम्रो मालिकनीको रूप त 1000 गुणा बढी सुन्दर छ, त्यस्तो छ हाम्रो मालिकनी। कहाँ यो मूर्ति, हामीलाई त एकछिन त झुकिएको चाहिँ हो, नजिक गएर हेरेपछि पो थाहा पायो त यो त मूर्ति भनेर। एकछिन त हामी हाम्रै मालिकनी किन यहाँ आएको भन्ने जस्तो हामीलाई झुकिन त झुकेकै हो, हाम्रै मालिकनी जस्तै सुन्दर त देखिन्छ, तर हाम्रो मालिकनी त यो मूर्ति भन्दा हजारौं गुणा सुन्दर हो नि त भनेर भन्न थाल्यो है। हाम्रो मालिकनी त बाबा कोठामा बस्दाखेरि 12 हातसम्म बत्ती नै चाहिँदैन, शरीरबाट तेज फैलिन्छ हैन, त्यस्तो अन्धकार नाश गर्न सक्ने हाम्रो मालिकनी, त्यस्तो रूप रंगले सजिएको हाम्रो मालिकनी भन्न थालेपछि अनि त उनीहरू ब्राह्मणले के भने त भन्दाखेरि, ओहो हो र, हे त्यसो भए त हामी पनि त्यस्तै रूप रंगले सम्पन्न भएकी कन्याको खोजीमै हामी यहाँ आएको हौँ हैन। हाम्रो चाहिँ तपाईको चाहिँ यो मगध राष्ट्रको महातीर्थ ब्राह्मण गाउँमा हाम्रो कपिल सुमन देवी ब्राह्मणकी छोरा तपाईको पिप्फली भन्ने सेठ महाजन धनधान्य साहुको छोरोलाई एउटा कन्याको आवश्यकता थियो, त्यसैले हामी खोजिन्ती गर्दै यहाँ आएका। उहाँहरूको आमा बुवालाई भेट्नु पर्यो, उहाँहरूको घर कहाँ हो के हो भनेर सबै जानी लिएर बुझी लिएर अन्तमा त्यो सुवर्णका रूप रथमा राखेर उनीहरू दासीहरूसँगै, यो धाईहरू छन् त उनीहरूलाई नुहाई धुवाई गर्नेहरूसँगै कौशीय गोत्रीय ब्राह्मणको घरको ढोकामा घरमा गए भन्नु पर्यो नि त। घरमा गएर खबर सबर पठाए। अनि अब हैन अर्कै राष्ट्रबाट आएको भएपछि त अलिकति पाहुना सत्कारहरू चाहिँ गरेर हैन उनीहरूले चाहिँ के कति कामले पाल्नु भयो आदि इत्यादि विषयमा कुराहरू भयो। अनि ती ब्राह्मणहरूले के भने त भन्दाखेरि, हामी चाहिँ मगध राष्ट्रको महातीर्थ गाउँको कपिल ब्राह्मणको घरबाट आएका हौँ हैन, अनि किन आउनु भएको त, कति कामले आउनु भएको त भनेर भन्दाखेरि चाहिँ अनि उहाँ त्यो ब्राह्मणहरूले सबै कुराहरू वृत्तान्त सुनाए। 16 वर्षको एउटा पिप्फली एउटा छोरो छ, धनधान्य यति छ, कुलवंश यस्तो छ, उमेर यसरी पुगेको हैन, अब सबैले सम्पन्न भएको हुनाले उहाँको छोरोले यस्तो रूप कन्यासँग मात्रै बिहा गर्छु भनेर मूर्ति बनायो। यो मूर्ति बोकेर हामी आए, यस्तै मूर्तिको रूप रंग भएको त तपाईको छोरी पाएको रहेछ। ल अब सबै कुराहरू तपाईको छोरी पनि 16 वर्ष पुगेको रहेछ। ल हामी चाहिँ यो प्रस्ताव लिएर आएका हौँ, तपाईको छोरीसँग बिहा गरिदिने, के छ कस्तो छ विचार विमर्श भनेर उनीहरूले छोरी माग्न गएछ हैन। अनि ती ब्राह्मणहरूले सबै कुराहरू वृत्तान्त सुनाइसकेपछि अब यो यतापट्टि यो चाहिँ भद्रा कापिलानीको आमा बुवाले पनि हैन ल ठिकै छ हैन, समजाति गोत्र धन वैभव सबै चिजहरू हैन मिलेको, हामी पनि ब्राह्मण तपाईहरू पनि ब्राह्मण हैन, ल ठिकै छ भनेर उनीहरूले त्यो प्रस्तावलाई चाहिँ स्वीकारे। अब त्यो चाहिँ कपिल ब्राह्मणले त्यस्तो रूप रंग भएको त्यो मूर्ति जसले त्यो स्वीकार्छ उनीहरूलाई नै त्यो मूर्ति उपहार दिएर आउनु भनेर चाहिँ त्यत्रो चाहिँ खर्च गरेर बनाएको मूर्ति पनि जसले स्वीकार्छ उसलाई नै दिनु भनेर चाहिँ उपहार दिनु भनेर पठाएको। अनि ती भद्रा कापिलानीलाई त्यो मूर्ति पनि उपहार पनि दियो। त्यसपछि ती ब्राह्मणहरूले कपिल ब्राह्मणलाई पत्र पठाए, हामीले भद्रा नामक एकजना कन्या पाएका छौँ हैन, छोरो पिप्फलीले भने जस्तै रूप अझ त्योभन्दा पनि सुन्दर रूप काय भएको भद्रा हैन नामक एउटा चाहिँ ब्राह्मण पुत्री हामीले पाएका छौँ, बिहा बन्धनमा बाँडिनको लागि चाँजो बाँझो मिलाऊ भनेर चाहिँ त्यहाँ खबर पठाएछ। अब उनीहरूको बिहा गर्ने कुराहरू चल्यो। यतापट्टि तपाईँको चाहिँ भद्रा कापिलानीलाई पनि बिहा गर्न मन छैन, आमाबाबुको कुरा काट्नु पनि भएन। यतापट्टि यो चाहिँ के भन्छ पिप्फलीलाई पनि अचम्म लाग्यो, मैले त यस्तो रूपको कन्या पाउँदै पाउँदैन भनेर पो मैले बिहा गर्छु भनेको त अब त पायो। अब आफूले नै भनेको अनुसार त अब बिहा गर्नै पर्यो हैन, अब त फसाद पर्यो। उसले पनि एउटा के चिठी लेख्यो त भन्दाखेरि यो भद्रा कापिलानीको नाममा एउटा के चिठी लेख्यो त भन्दाखेरि, हे आर्या हैन, मलाई त बिहा स्याहा गर्नु मन छैन, पछि त म प्रव्रजित भएरै जाने, त्यसैले पछि तिमीले अहिले मसँग बिहा गर्यौ भने तिमीले पछि पस्ताउनु पर्छ, त्यसैले तिमीले मसँग बिहा नगर्दा हुन्छ भनेर चाहिँ उतापट्टिबाट पिप्फलीले चाहिँ पत्र पठायो भद्रा कापिलानीलाई। अनि भद्रा कापिलानीले पनि के चिठी लेखेर पठायो त भन्दाखेरि, मलाई पनि यो बिहास्याको बन्धनमा बाँध्नु पनि छैन, म पनि पछि प्रव्रजित भएर जाने, त्यसैले पछि तपाईलाई पश्चाताप नहोस्, यो बिहा तपाईले क्यान्सल गर्नुहोला भनेर चिठी पठाएछ। एकले अर्काले चिठी पठाएको। यतापट्टि मद्द राष्ट्र मद्द देशबाट चिठी आयो, यतापट्टि मगध राष्ट्रबाट चिठी आयो। चिठी पठाएको त्यो चिठी वाहक छ नि, उनीहरू बीचमा भेट्यो क्या। बीचमा ढ्वाक्क भेटेपछि उनीहरूको चाहिँ छलफल कुरा भयो के कति कामले कता पाल्नु भयो भने जस्तो कुरा गरेर, यस्तो यस्तो फल्ना फल्ना चिठी लिएर फल्ना फल्ना देशमा म जान गइरहेको छु, फल्ना फल्नाको नाममा पठाएको चिठी हो, दिनुपर्छ भने, म पनि यसरी यसरी आएको, यसरी यसरी आएको, फल्ना फल्नाको, ल हैन, तपाईँ चिठी लिएर आएको, मलाई चिठी पठाउने मान्छे, मैले चिठी लिएर तपाईँले चिठी पठाएको मान्छे, के लेखेको रहेछ यिनीहरूले हैन। अब साहु महाजनहरूको त धुमधामले बिहा बन्धनमा बाँधिने कुरा छ भनेर उनीहरूले चिठी खोलेर हेऱ्यो त चिठीमा त अर्कै कुरा लेखेको छ। उनीहरूले सोचे भन्दा त बिल्कुलै अलग छ। के लेखेको छ? बिहा नगर्ने किसिमको एउटा चिठी। पछि जीवनमा पत्रहरू, पछि जीवनमा प्रव्रजित भएर जाने खाले पत्रहरू। अनि त्यो पत्र लिएर आएको मान्छेहरूले ल कस्तो केटाकेटीहरूको पत्र जस्तो देखिन्छ बा यो त, यसरी पनि आफ्नो आमा बुवाले चाहिँ कस्तो सोचेर के के कुराहरू मिलाइसक्यो यी छोराछोरीहरू भने आमा बुवाहरूको कुरालाई के के गरेर एक आपसमा यो केटाकेटी खेले जस्तो चिठी लेखेर बस्छ भनेर उनीहरू दुवैजना मिलेर एक आपसमा कसरी चिठी लेखेर पठायो त भन्दाखेरि उनीहरू बिहा नगर्ने होइन कि अब हामी बिहा चाँडै गर्ने भनेर चिठी लेखेर एक आपसमा चिठी पठाएको रहेछ। चिठी साटेर अर्कै किसिमले एउटा भिन्ना भिन्नै चिठी लेखेर बिहा गर्ने हिसाबले चिठी कोरेर पठाएपछि त उनीहरूले नचाहँदा नचाहँदै पनि आखिरमा विवाह पनि उनीहरूको भयो। हेर्नुहोस् है, यो पिप्फली र भद्रा कापिलानीको विवाह भयो। बुद्ध शासनमा अग्रश्रावक अग्रश्राविका हुने यो दुईजना भनेको चाहिँ तपाईँको यो काश्यप र भद्रा कापिलानी, महाकाश्यप छ नि है। अनि त्यसपछि त उनीहरूको त बिहा भयो। अब हुन त उनीहरू दुईजनालाई विवाह गर्न त मन थिएन, अब कसरी कसरी उनीहरूको चाहिँ बिहा भयो। उनीहरूले बिहा नगर्ने भनेर पत्राचार पनि गरेको, तर त पत्र त फेरियो त्यहाँ। अनि त्यसपछि बिहा स्याहा गरिसकेपछि राति उनीहरू त्यो खाटमा सुत्दाखेरि चाहिँ बीचमा एउटा फुल राखेर, फुलको माला राखेर सुत्छ कि। अनि उनीहरूले के भन्छ त भन्दाखेरि जसको पत्तीको फुल ओइलाउँछ उसलाई चाहिँ काम वासना चढेको, पञ्चकाम गुणमा आसक्त भएको भनेर मानिनेछ है भनेर चाहिँ त्यो खाटको बीचमा फुल राख्यो। किन भन्दाखेरि अलिकति चल्यो भने त्यो फुललाई चाहिँ थिच्छ नि, अनि फुललाई थिचेपछि त फुल त चाँडै ओइलिन्छ नि त हैन।
अनि फुलमाला खाटको बीचमा राखेर खाटको हैन रातको खानापछि भनौँ दुवैजना कोठामा गएर सुत्न जाँदाखेरि पनि त्यसरी एक आपसमा छुन पनि नछुने कि जिउले छुनसम्म नछुने, त्यो बीचमा त फुलमाला राखेर उनीहरूले फुल चाहिँ जतापतिको ओइलिन्छ, उनीहरू उसकोमा चाहिँ मनमा चाहिँ यो काम वासना उत्पन्न भएको भनेर थाहा पाइन्छ है। म त प्रव्रजित हुन्छु भनेर पत्र कोरेको तिमीलाई, खोइ तिमीले पत्र हेरेन, उसले पनि मैले पनि त प्रव्रजित भन्छु भनेर पत्र कोरेको नि, तपाईँले पाउनु भएन। हो मैले त यस्तो पत्र पाएँ, मैले त यस्तो पत्र पाएँ, ला हामीले लेखेको अर्को एउटा पत्र, हामीले पाएको चाहिँ अर्को पत्र भनेर उनीहरू आफै छक्क भएर कुरा गर्दै रातभरि एकले अर्कालाई छुन्छ भनेर उनीहरू चाहिँ निदाउनै ननिदाइकन बिउजिएर नै रातहरू बिताउँथ्यो उनीहरू, हैन। अब दिउँसो पनि एक आपसमा हाँस खेल हैन, त्यस्तो चाहिँ श्रीमान श्रीमतीको जस्तो यिनीहरूको व्यवहार हुँदै मानव एउटा दाजुभाइ दिदी बहिनी आमा छोरा जस्तो किसिमको चाहिँ व्यवहारहरू हुन्थ्यो उनीहरूको। त्यसरी चाहिँ कुनै पनि त्यो आसक्त हुने उनीहरूको स्वभावै थिएन। भनाइको मतलब यिनीहरूको बीचमा रत्तिभर पनि काम वासना थिएन, हैन। अनि उनीहरूले चाहिँ आमा बुवाहरू रहन्जेल घरको कामकाजहरू पनि खासै त हेर्नु परेन, हैन। त्यसपछि आमा बुवाहरू दुवैजना परलोक भइसकेपछि उनीहरूले कामकाज पनि हेऱ्यो के। त्यसरी कामकाज हेरिसकेपछि अब कति धन, कति जग्गा जमिन, हैन, कति कति हिरा मोती जवाहरलाल पन्ना भनेको त कति कति, हैन। अब भनिन्छ तपाईँको चाहिँ यो पिप्पली मानवक नुहाउँदाखेरि पनि चाहिँ सुनको धुलो प्रयोग गर्थे अरे, सुन घोलेर तपाईँको सुनको पानीले नुहाउँथ्यो अरे। त्यस्तो चाहिँ धनी मान्छे। अब भद्रा कापिलानी पनि असाध्यै सुन्दरी, फेरि अब कसरी मात्र नुहाउँछ होला, सुनको पानीले नुहाएर सुगन्धित हैन भएर बस्नुपर्ने उनीहरू। अनि एक दिन चाहिँ उनीहरूको मनमा चाहिँ आयो, हाम्रा आमा बुवाले यत्रो धन सम्पत्ति भएर पनि हैन, यस्तो श्री सम्पत्ति जोडेर पनि आखिरमा जाने बेलामा त एक सुको लिएर गएन। त्यत्रो धन सम्पत्तिको मालिक हाम्रा आमा बुवाहरू, हेर मरेर जाँदाखेरि त खाली हात गए। त्यो धन सम्पत्तिले एक सेकेन्ड पनि उनीहरूलाई थपिदिन सकेन। मेरो आमा बुवाहरू मलाई कति माया गर्छ, मेरो छोरा मेरो छोरा हैन भनेर भन्थ्यो, जाने बेलामा त मलाई नै छोडेर गयो। न आमा बुवाहरू गएको बेलामा आमा बुवा म सँगै आउँछु भनेर चाहिँ म सँगै जान सक्यो। आखिरमा जाने बेलामा त एक्लै जानुपर्ने रहेछ, जाने बेलामा त खाली हात जानुपर्ने रहेछ। अब दुई चार दिन बाँच्नको निमित्त यत्रो धन सम्पत्ति, अथाह धन सम्पत्ति के को लागि हो? यस्तो धन सम्पत्तिमा अल्झेर बाँचुन्जेल चाहिँ यो जिन्दगीबाट, जिन्दगीका दुःखहरूबाट बिल्कुलै मुक्त हुन त सक्दैन बाबा। त्यही भएर त अब आमा बुवाहरूको सेवा गर्न पनि पुग्यो, म त प्रव्रजित भएर जान्छु भनेर तपाईँको पिप्पलीले त्यस्तो चाहिँ मनमा धारण गर्यो। यतापट्टि भद्राले पनि त्यस्तै विचार गर्यो, म बिहा गरेर आउँदाखेरि पनि त्यत्रो धनसम्पत्ति लिएर आएको छु, यता पनि यत्रो धनसम्पत्ति छ, हेर त जतिसुकै धनसम्पत्ति भए पनि आमा बुवाहरू बितेर गए, के नै लिएर गयो र, हैन र? खाली आयो खाली नै गयो, एक्लै आयो एक्लै नै गयो। त्यत्रो तपाईँको छोरो छोरो भनेर आखिरमा छोरोलाई नै छोडेर गयो। छोराले पनि आमा बुवाको खुब सेवा गर्थ्यो, आखिरमा बितेको बेलामा के नै सेवा गर्नु पायो र, बित्यो त सक्यो। है म त अब आमा बुवाको सेवा गर्न पनि पुग्यो, अब आमा बुवाहरू पनि बितिहाल्नु भयो, अब म पनि प्रव्रजित भएर जान्छु। त्यसपछि उनीहरूको मनका कुराहरू त एक आपसमा बाँड्नु पर्यो नि त।
हैन र? त्यसपछि उनीहरूले चाहिँ यो पिप्फलीले सोधे, ए भार्या, भार्या भनेको श्रीमती हैन, यानि कि अब भद्रे, यो जति पनि धन सम्पत्ति छ सबै तिम्रो जिम्मा लगाउन चाहन्छु। मलाई यो गृहस्थ जीवनमा बिल्कुलै मन छैन। यो विभिन्न यो गृहस्थको यो धनधान्य, यो रूप लावण्य आदि यो पञ्चकाम गुणहरूमा मलाई अब बिल्कुलै दिलचस्पी छैन, हैन? यो सबै धन सम्पत्ति म आजबाट तिमीलाई जिम्मा लगाउँछु। अनि भद्रा कापिलानीले के भने त, सबै सम्पत्ति मलाई जिम्मा लगाएर तपाईँ त के गर्नुहुन्छ त? ए भद्रे, म त प्रव्रजित भएर जान्छु। मलाई खासै बिहा स्याहा गर्नेमा मलाई रुचि पनि थिएन। बुवा आमाहरूको कर कापले मैले एउटा मूर्ति बनाउन लगाएको, त्यस्तै मूर्ति अनुसारको स्त्री पाए मात्रै बिहा गर्छु भनेर पाउँदै पाउँदैन भन्ठानेर मैले त्यो भनेको। अन्त त तिमी त त्योभन्दा पनि सुन्दरी निस्कियो, हैन? तिमीसँग बिहा गर्ने कुरा चल्यो, बिहा गर्दैन पछि पश्चाताप होला, म त प्रव्रजित हुन्छु भनेर मैले चिठी लेखेको, तिमीले पनि त्यसरी नै लेखेको भन्छ। चिठी त हाम्रो साथी हो, अर्कै किसिमको चिठी आयो, बिहा चाहिँ भयो। अब हेर, आमा बुवाहरू पनि बित्यो, अब त म गृहस्थमा बस्न सक्दैन, म त प्रव्रजित भएरै जान्छु। यही दिनको प्रतीक्षामा बसिरहेको थिएँ म, अब त्यो समय आयो। भद्रे, यो धन सम्पत्ति सबै तिमी जिम्मा लिनु, मलाई प्रव्रजित हुने अनुमति दियो, हैन? त्यसपछि चाहिँ भद्रले पनि के भन्यो त भन्दाखेरि, धेरै दिनदेखि मैले पनि यही सोचिरहेको थिएँ, ए आर्य पिप्फली, हैन, यो जति पनि धन सम्पत्तिहरू छन् यो सारा धन सम्पत्ति तपाईँको जिम्मा लगाएर म पनि प्रव्रजित हुन्छु भन्ने मनमा आइरहेको थियो। मैले तपाईँलाई भन्न मात्रै सकिरहेको थिएन। यो तिनै लोक आगो लागेको पर्णकुटी जस्तै लाग्यो मलाई त, चारैतिर दन्ती आगो बलिरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले मलाई पनि घर गृहस्थमा बस्नु पनि छैन, हैन? म पनि प्रव्रजित हुन चाहन्छु, हैन? म पनि प्रव्रजित हुन चाहन्छु भनेर दुईजनाको बीचमा सल्लाह भयो। अनि सल्लाहमा के भयो त भन्दाखेरि, ल ठिकै छ, अब मन त मिल्यो नि त उनीहरू, ल तिम्रो पनि प्रव्रजित हुने मेरो पनि प्रव्रजित हुने नै चाहना हो भने ल ठिकै छ नि त। अब यो संसार भनेको त दन्ती अग्नि बलिरहेको संसार न हो, यस्तो संसारमा बसेर के हाँस्नु, हैन भने जस्तो उनीहरूले विचार गरेर अनि उनीहरूले चाहिँ बजारमा गएर तपाईँको चाहिँ विभिन्न कपडाहरू, कासाय वस्त्रहरू, माटोको भाँडोहरू लिएर आयो क्या उनीहरूले। लिएर आएर उनीहरूले चाहिँ आफैले आफ्नो महलमा बसेर दुवैजनाले सहमतिमै अब यो धन सम्पत्ति जसलाई जसलाई जसो जसो चाहिन्छ लिएर जाओस्, हाम्रो चाहिँ भण्डागारिकाहरू छन्, उनीहरूले जसलाई जसलाई चाहिन्छ त्यसलाई त्यसलाई चाहिँ तपाईँको ल्याओस्, यो धन सम्पत्तिको केही अर्थ भएन, हामीबाट यो धन सम्पत्ति त्याग भयो, अब हामी प्रव्रजित भएर जान्छौँ भनेर दुवैजनाले आफ्नै महलमा, हैन, एकले अर्काको केस काटेको। यो पिप्फलीले भद्रा कापिलानीको, भद्रा कापिलानीले पिप्फलीको केस काटेको। उनीहरूले के भनेर अधिष्ठान गरेर त्यसरी केस काट्यो त भन्दाखेरि, यो लोकमा जो अरहन्त हुनुहुन्छ उहाँको उद्देश्य राखेर हाम्रो यो प्रव्रज्या हुनेछ भनेर यो संसारमा भएको अरहन्तको नाममा आजदेखि हामी प्रव्रजित भए भनेर एकले अर्काको केस काटेर उनीहरू त कासाय वस्त्र धारण गरेर प्रव्रज्य भएको। ल अब त्यति बेला कासाय वस्त्र भनेर भन्दाखेरि पनि भिक्षुहरूकै चीवर त थिएन, उनीहरू चाहिँ त्यति बेला त्यागी भए, प्रव्रजित भए। कासाय वस्त्र चाहिँ एउटा चाहिँ गेरुवा वस्त्र उनीहरूले धारण गरे, हैन, परिव्राजक भने जस्तो त्यागी उनीहरू भए र एउटा झोला बोकेर त्यसमा भिक्षा पात्र काँधमा यसरी बोकेर आखिरमा दुवैजना भर्खरै उनीहरू धनाढ्य परिवारका, हैन, एउटा चाहिँ परिवार थियो, धनधान्य परिवार थियो, सबै चिजहरू त्यागेर आजदेखि यो संसारमा भएको अरहन्तहरूको नाममा हामी चाहिँ प्रव्रजित भएँ भनेर उनीहरू त बाबा आफूले एक अर्कालाई केस सेस काटेर गेरुवा वस्त्र टारेर पात्रहरू हैन समाएर आफ्नो महलबाट उनीहरू दुवैजना निस्कियो। कहाँ निस्क्यो त भन्दा भने बाहिर निस्क्यो, तपाईँको चाहिँ जङ्गलतिर, हैन, त्यस्तो साधना गर्ने ठाउँतिर, घरमा नबस्ने, गृहमा नबस्ने, एकान्त बास गर्ने, हैन, जङ्गलको बास गर्ने भनेर उनीहरू दुवैजना यो संसार भनेको चाहिँ दनदन्ती बलिरहेको आगो समान छ भनेर त्यस्तो दनदन्ती बलिरहेको आगोमा कसरी हाँस्नु भनेर उनीहरू प्रव्रजित भएर घर सर सबै छोडेर तपाईँको सम्पत्ति सबै छोडेर त्यस्तो धनाढ्य चिजहरू पनि उनीहरू प्रव्रजित भएर आफ्नो महलबाट निस्के। ल उपासक उपासिकाहरू, 9 पनि बज्न लागिसकेको छ। आजको लागि चाहिँ देशना चाहिँ यति। यो भद्रा कापिलानी पनि अब चाहिँ भगवान बुद्धको समयकालमा यसरी प्रव्रजित भएर आएको, बुद्ध शासनको भगवान बुद्धलाई भेटेर सिधै मलाई प्रव्रज्या गरिदिनु भनेर मागेर प्रव्रज्या भएन आएको पनि होइन। उनीहरू त श्रीमान श्रीमती नै आफूले एक अर्काले आफ्नो केश खौरेर अरहन्तहरूको नाममा आजबाट हामी प्रव्रजित भएँ भनेर कासाय वस्त्र धारण गरेर भिक्षा पात्र बोकेर त्यत्रो धन सम्पत्ति त्यागेर निस्केको, हैन, घरबार त्यागेर आएको त्यस्तो थियो। यसरी चाहिँ अब प्रव्रजित भए, अब तपाईँको चाहिँ भगवान बुद्धलाई कसरी भेटिन्छ र चाहिँ त्यसरी अब ज्ञान लाभ हुन्छ, पुब्बे निवास ज्ञानबाट परिपूर्ण हुन्छ भन्ने कुरा चाहिँ अलिकति भोलि मात्रै देशना गर्नु पर्ला। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं है त उपासक उपासिकाहरू। ल त अब आज घोडा जात्रा पनि हो, तपाईँहरू पनि व्यस्तै होला है। अब चाहिँ पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ। साधु अनुमोदन गर्ने सन्दर्भमा यहाँ चाहिँ एकजना हाम्रा उपासिका सरिना बज्राचार्यबाट पठाउनु भएको छ। हाम्रा एकजना उपासिका हुनुहुन्छ डौगलबाट, उहाँ चाहिँ ज्ञान लक्ष्मी बज्राचार्य, उहाँ चाहिँ असाध्यै श्रद्धावान उपासिका पनि हुनुहुन्छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित क्रियाशील सदस्य पनि हुनुहुन्छ, हैन। उहाँको परिवारहरू पनि त्यति नै श्रद्धावान उपासक उपासिकाहरू हुनुहुन्छ। ध्यान केन्द्रको लागि समय समयमा थुप्रै आर्थिक भौतिकहरू दान गर्दै आउनुभएको परिवार पनि हो। र ज्ञानलक्ष्मी बज्राचार्यको यो चाहिँ चैत्र महिनाको मासिक सदस्यता धर्म दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ ज्ञानलक्ष्मी बज्राचार्य डौगल, हैन, उपासिकालाई मुरी मुरी साधुवाद, धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले सुस्वास्थ्य, दीर्घायु, मंगल कल्याण जे होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ यहाँ चाहिँ, अहिले उपासिका चाहिँ हाम्रो नितु श्रेष्ठ उपासिकाले पठाउनु भएको छ है। यो नितु उपासिकाले पठाउनु भए अनुसार उहाँहरू लेता पुचः, उहाँ लेता पुचःहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित क्रियाशील सदस्य पनि हुनुहुन्छ, हैन। उहाँहरूले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण होस् भनेर उहाँले निरन्तर रूपमा श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। यसै क्रममा चैत्र महिनाको सदस्यता धर्म दान स्वरूप उहाँहरूले रु 8000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है।
जसमध्येमा उहाँ लय्ता पुचः भनेर रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कविन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर, अर्चना सिन्दुराकार भनेर उहाँहरू 8 जना हुनुहुन्छ। उहाँको लय्ता पुचः हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रममा प्राय उहाँहरू सहभागी भएर पुण्य पनि सञ्चय गर्नुहुन्छ। उहाँहरूको चैत्र महिनाको रु 8000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ लय्ता पुचःका सम्पूर्ण सदस्यहरूलाई पनि मुरी मुरी साधुवाद छ। मुरी मुरी सुस्वास्थ्य, दीर्घायु, मंगल कल्याण जे होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि अरू पनि यहाँ छ कि भनेर यसो खोजिरहेको। ल, आजलाई चाहिँ यति नै गर्नु पर्ला। उपासक उपासिकाहरू, साधु अनुमोदन गर्ने काम पनि सकिसकेको छ, होइन? यो चाहिँ आज त बुधबार होइन, यो चाहिँ कति गतेको ट्युसडे, आज बुधबार, बिहिबार त होइन होला। ल, यो त भनिसकेको जस्तो छ, यो त भनिसक्यो। ल त उपासक उपासिका, आजलाई यति नै। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएका हाम्रो त्रिबोधि सदस्यहरूलाई यो दान पुण्यको आनुभावले तपाईहरूको जीवनमा ज्ञान, गुण, ध्यान लाभ होस्, मार्गफल, निर्वाण सम्पत्ति पनि प्राप्त होस् र बाँचुन्जेल पनि तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्, मनले चिताएका कुराहरू पुरा होस्, तपाईहरूले गरिरहनुभएका, गर्ने उद्देश्य राखेका कार्यहरू सिद्ध होस्, होइन? तपाईहरूको जीवनमा सुख शान्तिको बास होस्। यसरी नै बुद्ध शासनमा श्रद्धा, आस्था, गौरव राखेर दान, शील, भावनादि कुशल कर्महरू सम्पादन गर्न सकोस्। दान मात्र होइन, शील पनि पालन गर्न सकोस्। शील मात्रै पालन होइन, भावना अभ्यास पनि गर्न सकोस् र लोभ, द्वेष, मोह रूपी क्लेशलाई निर्मूल गरेर मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभाशिष व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीता भिंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणी, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित, मंगल, कल्याण जे होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र नियमित रूपमा धर्मदेशना श्रवण गरिरहने, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धर्मदेशना श्रवण गरिरहनुहुने, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मनैदेखि श्रद्धा राखेर श्रद्धा व्यक्त गरिरहनुहुने मनकारी दानी दाताहरूलाई पनि जय होस्, मंगल होस्, कल्याण होस्, तपाईहरूको भलो होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद। आज घोडे जात्राको उपलक्ष्यमा पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन सबैको मंगलमय होस्। भवतु सब्ब मंगलं।